वृद्धहरूको दीर्घायुको पनि कामना गर्दै सबैलाई म शुभकामना पनि दिन्छु।
धन्यवाद भैरव थापाज्यू, धन्यवाद। यतिखेर यहाँलाई जानकारी गराउँ, प्रत्येक पटक जब राजेश पायल राईले आफ्नो एल्बम विमोचन गर्नुहुन्छ त्यतिखेर केही न केही सामाजिक कार्य गर्नुहुन्छ। राजेश पायल राईको सामाजिक कार्यतर्फको एउटा आफ्नो विङ छ। राजेश पायल राई आफैमा एउटा ब्रान्ड हो र त्यो ब्रान्डका विभिन्न विङहरू छन्, त्यसमध्ये राजेश पायल राई फाउन्डेसन पनि छ। त्यही राजेश पायल राई फाउन्डेसनले यो वर्ष आफ्नो किडनीको रोगका कारण बिरामी भइरहेकी र उपचार गराइरहेकी एउटी किडनी पेसेन्टलाई डायलाइसिसका लागि नगद रु 20,000 दिने कार्यक्रम अब रहेको छ। उहाँ हुनुहुन्छ प्रमिला खतिवडाजी। प्रमिलाजी हुनुहुन्न भने भाइ केपी खतिवडाजी उहाँ आउँदै हुनुहुन्छ, उहाँ लयर हुनुहुन्छ। केपी खतिवडाजी, बहिनीको स्वस्थ जीवनको कामना गर्दछौँ। दिदीको, मेरो चाहिँ बहिनी भनेको हजुरको दिदी होला, मेरो बहिनी। यो एउटा साथीभाइसँग बिचमा कुरा पनि भनिहालौँ, सामाजिक कार्य एकदमै राम्रो हो। अनि जहिले पनि किडनी पेसेन्टलाई के भन्ने चलन छ मान्छेहरू सुनाउँदा भने, ए उसको त दुइटै किडनी बिग्रेछ नि, दुइटै किडनी ड्यामेज भएछ नि भन्छ क्या। अनि दुइटै किडनी ड्यामेज हुँदा मान्छेलाई पनि वास्तवमै त्यो सकिङ न्युज हुन्छ, वास्तवमा त्यो ठिकै दुःखद नै कुरा हो। तर किडनी एउटा मात्रै ड्यामेज हुँदा थाहा नै हुँदैन, एउटा किडनीले काम गरिरहेको हुन्छ। र जब किडनीको पेसेन्ट उसको किडनीले काम गरेर छोड्यो भने चाहिँ दुइटाले छोडेको हो। त्यस कारण दुइटा भनेर अगाडि थपेर त्यसलाई झन् गरुङ्गो बनाएर भएको परिवारलाई पनि प्रताडित बनाउने र आफ्नो मान्छेहरूलाई पनि टेन्सन दिने काम चाहिँ अब हामी नगरौँ। र यति बुझौँ कि दुईवटा किडनी एकैचोटि ड्यामेज भइसकेपछि मात्रै थाहा हुन्छ, एउटा किडनीले काम गरिरहेको थाहा हुँदैन। ओके, यो चाहिँ म मेडिकल रिप्रेजेन्टेटिभ भएकोले बोलेको मात्रै हो, खासै मैले आफ्नो जानकारी दिएँ। एनिवेज, अबको कार्यक्रम भनेको सर्टिफिकेट डिस्ट्रिब्युसनको रहेको छ। वास्तवमा हामी भिडियो देखाउनेवाला थियौँ, तर हामीले यसलाई परिवर्तन गरेका छौँ। सर्टिफिकेट कहाँ छ मलाई कृपया दिनुहोस्। Please kindly hand over the bunch of the certificate here. Rajesh Payal Rai, त्यो गायक जसले नटराजबाट आज बब हक क्रिसेडी र किशोर कुमारसँग तुलना गर्नुभयो, उहाँको साधना, उहाँको सरस्वतीले दिएको त्यो गलामा ती गुणहरू छन् भनेर उहाँबाट भनिनु भनेको यो कुनै चाकडीको, चाप्लुसीको, आफ्नाहरूले भनेका होइनन्, एउटा सिद्धहस्त व्यक्तिले भनेको कुरा हो। यो धेरै नै ठुलो कुरा हो। यसमा खुसी व्यक्त गर्दछु। महाराज थापा र सम्राट थापा पनि नेपाली साङ्गीतिक दुनियाँमा हुनुहुन्छ, उहाँहरू नटराजको पारिवारिक सदस्य हुनुहुन्छ। यो भन्दा हामीलाई खुसी लाग्छ। महाराजजी, please kindly mark your presence. Yes, म केही नामहरू यहाँ लगातार रूपमा लिन्छु, सम्मानपूर्वक लिन्छु र चाँडो चाँडो लिन्छु। कृपया please kindly come as fast as possible. Thank you. Shri Mahesh Khadka, शब्द रचनाकार, सङ्गीतकार। सर तल आउनु पर्यो, दौडेर आउनु पर्यो। अर्को नाम लिँदै गर्छु। लिरिक्स म्युजिक डम्बर नेपाली, उहाँ पनि म माथि देखिरहेको छु। त्यस्तै उत्तम जङ लिम्बू, शब्द सङ्गीत। उत्तम जङ लिम्बू। बसन्त सापकोटाका शब्दहरू छन् यसमा। बसन्त सापकोटा। यसपालि बसन्त सापकोटा। यसपालि शब्द रचनाकारमा अर्को एउटा नाम थपिएको छ, विशाल हसिन राई। मोडल पत्रकार हुनुहुन्छ विशाल हसिन राई। शब्द रचनाकार भद्रकला आङबोहाङ राई।
शब्द रचनाकार टीका चामलिङ, सङ्गीतकार महाराज थापा, एरेन्जर महाराज थापा, बुवा छोरा यहाँ हुनुहुन्छ। महाराज थापा अत्यन्तै राम्रो सङ्गीत गर्ने, म्युजिक एरेन्ज गर्ने एरेन्जर हुनुहुन्छ, धेरै पपुलर हुनुहुन्छ र उहाँ परिवारको सदस्य हुनुहुन्छ, छोरा हुनुहुन्छ। सङ्गीतकार सन्तोष राज, राजपालका भोजपुरी एल्बमको सङ्गीतकार हुनुहुन्छ सन्तोष राज। अर्का चाँडै हिन्दी पनि गर्दै हुनुहुन्छ उहाँहरूले। अर्का सङ्गीतकार हुनुहुन्छ बादल लिम्बू, बादल लिम्बू। र यहाँ नाम सम्मानपूर्वक लिन्छु, नेपाली सङ्गीत प्रेमीहरूले साह्रै सम्मानपूर्वक लिने नाम हो यो, स्वर्गीय अम्बर गुरुङ। उहाँको जीवनको अन्तिम सङ्गीत राजपाल राईले यो चाहिँ गाउँदै हुनुहुन्छ, गाउनुभएको छ र यो एल्बममा समाविष्ट गरिएको छ। Recordist Chandra Chaudhary, Empire Studio Mumbai recording studio, Trio Digital Mumbai recording studio, A1 Musician Studio Kathmandu recording studio, Chandra Chaudhary recordist र A1 Digital recording studio, Acoustic Nepal Kathmandu, Purple Studio Kathmandu, Manindra recordist, Purple and Acoustic Nepal, Manindra recordist Manindra, Manindra ए फणिन्द्र राई, फणिन्द्र राई त म चिनिहाल्छु नि। ईश्वर भाइ A1 म्युजिसियनबाट हुनुहुन्छ। Phanindra Rai, Suman Khadka recordist, Sharan Chinam recordist, Rajesh Shrestha recordist, Marcos Das recordist, Ajay recordist, Tapan Dewanji recordist, Utpal Das mixing, Prakash Mishra mixing, Kishore Thapa mixing र mastering once again, one more time, Ashish Tripathi arranger, Darshan Namaste 4 का आशिष त्रिपाठी मुम्बईको हुनुहुन्छ, arranger Phanindra Rai, arranger Phanindra Rai, arranger Uday Raj Paudel, arranger Pritam Dutt, chorus singer Amrita Limbu, singer कोरसमा Mechu Dhimal, Rakesh Kirati camera person, भिडियोमा आयौँ हामी, Rakesh Kirati camera person, Mechu Dhimal singer, model Mariska Pokharel, Kantipur Saptahik weekly Krishna Bhattarai, Krishna Bhattarai सहसम्पादक हुनुहुन्छ, Krishna Bhattarai, CTV mobile, Kings Lounge, Recharger, Kings लाउन्जको तर्फबाट कोही आइदिनुहोस्, एप्पल वर्ल्ड काठमाडौँ, यहाँको भाइ को हुनुहुन्छ किङ्स लाउन्जको?
Kings Lounge, Apple World, CTV mobile र रिचार्जर, Yeti Airlines, screennepal.com, खादा या बच्यो, mmnepal.com, Screen Nepal, MP Subba, Glamour Plus, Rajaramji, hknepal.com, Charms Entertainment Private Limited, supporter, Z King supporter, Mulbato.com, Manoranjan Sansar.com, Mulbato and Manoranjan Sansar.com, Onlinekhabar.com, Vishal Chautari.com, Tawa Creation, photographer Isak Jabegu, Isak Jabegu, D Das Gurung, D Das Gajurel, promo maker, D Das Gajurel, promo maker Buddha Thapa, Prakash Mishra mixing, CG फुड्सको तर्फबाट हामीलाई नेपाल आइस प्रिमियम लागर बियरले पनि स्पोन्सर गरेको छ र वाइवाई पनि छ। सिजी फुड्सबाट सुरेन्द्र खनाल सर आउनुभएको छ। सिजी ब्रुअरीबाट मनिष सिंह हुनुहुन्छ। सुरेन्द्र खनाल र मनिष सिंह। वाइवाईले राजेश पायल राईका सबै एल्बमहरूमा आफ्नो उपस्थिति जनाएको छ। सुरेन्द्र सर नमस्कार। ब्रुअरीको सर के मैले ब्रुअरीकोमा।